मगर फ्रम नवलपुर मध्यबिन्दु 9 बसन्तपुर शीर्षक ठकुरी भ्लग्स। मेरो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु। आज चाहिँ हाम्रो के रहेको छ भने आज 18 गतेबाट चाहिँ हाम्रो 49औँ श्रीपञ्चमी अब हाफ सेन्चुरी पुग्न लागेको छ अर्को साल पनि। अब चाहिँ त्यो साल चाहिँ यति दामी गराउनु पर्छ होइन। यहाँबाट ट्याक्कै बजार देखिन्छ क्या, अगाडि यहाँबाट त्यहाँसम्म बजार छ होइन। त्यो र अब चाहिँ साहिल भाइ र म चाहिँ होइन जानुपर्ने हुन्छ बजारमा होइन। हाम्रो गाउँको आज आयोजक भर्सेस जियाम समाजको गण्ड के अरे जियाम समाजको गेम रहेको छ। अब त्यहाँ गएर हेर्नुपर्ने हुन्छ होइन। टक्क लाएर रमाइलो गर्दै जाम होइन। बजारको माहौल पनि हेर्न सक्नुहुन्छ टक्क लाएर। जे होस् अब चाहिँ हामी अगाडि बढ्दैछौँ साहिल भाइ र म चाहिँ होइन। अब के भनौँ, अब अलिकति म अलिकति आजभोलि कन्फिडेन्स लुज हुँदै गएको कि पहिलाको जस्तो अलिकति भाइब्स आएन। पहिला धेरै भ्लग गराउँथेँ, आजभोलि अलिकति कम गर्दै गर्दै गएको कारणले चाहिँ मेरो त्यो बोल्ने क्षमता पनि हराए जस्तो फिल हुन्छ क्या। किनभने कतिपय कुराहरूले गर्दाखेरि मान्छेको जिन्दगीमा धक्का लाग्छ नि होइन भाइ, मन छुन्छ, मन यस्तो हुन्छ होइन भाइ। अब चाहिँ बजार आइसकेको छु म लगभग। अघि चाहिँ होइन त्यहाँ एउटा सिक्का फाल्ने गेम थियो, अनि त्यो गेम खेल्दाखेरि ट्याक्क 2300 पाइदिएको कि 1 रुपियाँ पैसा नभएको दाइले मलाई 700 रुपियाँ दिनुभयो, त्यो दाइकोमा हानिदिएको। अनि मैले पाएपछि अनि खोटखोटे खेलेको, फेरि 5 चौरल परेको 100 रुपियाँ फेरि लिँदै हिँड्दै म त 800 रुपियाँ बनाएर अब त फेरि जानुपर्ने हुन्छ। आउँदैछु। बजारको नजारा अब भित्र चाहिँ गेम स्टार्ट हुन लागेको छ लगभग चाहिँ। हामी जानुपर्ने हुन्छ गेमभित्र पनि। अब भित्र दाइहरू खेलेको यसो बजार पनि हेरिदिउँ। साहिल भाइ जाऊँ यसो खाइदिउँ न यार। कैलाश आहा, मामा साइडमा हुनुहुन्छ। यस साइडबाटै अलिकति आर्ट गरेर हिँड्नुपर्छ। बजार हेर म, ए साहिल भाइ बजार हेर। यहाँ चाहिँ हाम्रो अरू भन्दाखेरि अहिले यो चोटिको 21 गते साङ्गीतिक कार्यक्रममा चाहिँ श्याम राणा आउनुहुन्छ लगभग होइन। अनि यता फर्स्ट प्राइज आयोजित गर्ने चाहिँ वन समूहबाट, अनि सेकेन्ड प्राइज अनिल दाई हाम्रो ब्रिटिस लाउरे, अनि थर्ड प्राइज चाहिँ दाईहरूकोबाट भयो होइन। अरू दाईहरूले पनि सहयोग गर्नुभयो, यता धेरै पोस्टरहरू छ। अब हजुरहरूले प्रत्यक्ष रूपमा देख्न नपाइने भिडियोको मार्फतबाट हेर्न सक्नुहुन्छ सबैको होइन। हाम्रो दाईहरू सबै हुनुहुन्छ। शङ्कर दाई किन हाँसो लाखा तिमीहरूलाई, हाँसो लाखा। त्यहाँ हुनुहुन्छ नेपाली लाउरे काल दाईको दाई केशव दाई। अब उहाँहरूलाई चाहिँ अब चिन्दै चिन्दै उहाँ तल मोबाइल पसलको सापकोटा अङ्कल होइन। साहिल भाइ जाउँ भित्र। ल अब चाहिँ हामी उता ए यताको गयो, कता गयो ऊ उहाँको, म त अलि अचम्म परेँ के। भनेपछि त ठुलो कुरो गरिस्, त ठुलो कुरो गरिस्, तैँले गर तेरो क्षमता छ भने बुझिस् नि, धेरै नबोल त्यही भएर। यस्तो के बढी बढी बोल्नलाई त स्याबै जान्दिने हो होइन। होइन भाइ जाउँ। ल जस अगाडि गीत बजिरह फेरि कपिराइट लाग्छ अस्ति जस्तै, त्यही भएर म एकछिन अफ गर्छु।
हामी मान्छे मरणशील छ, यो प्राकृतिक कुरा हो। जुन उचाइमा पुगेको छ, जुन आज यो उचाइमा हामी पुग्न सफल भएका छौँ, यो सबै कुरा चाहिँ दुवै व्यक्तिलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले यो बसन्तपुर युवा क्लब, आदर्श युवा क्लबलाई चाहिँ परिकल्पना गरेर जीएम समाज र आयोजकले बिचको भिएस सुन्दर, अत्यन्तै रमाइलो, अत्यन्तै रोमाञ्चित, अत्यन्तै चाहिँ उत्कृष्ट खेल रहनेछ। र यो खेललाई चाहिँ उद्घाटन गर्नको लागि हाम्रो यो ज्यूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
फर्स्ट गेम सुरु भइसकेको छ। ल, ल, ल।
पुरस्कारको दुवै व्यक्तिबाट यो कार्यक्रमको समुद्घाटन भइसकेको छ। र आज हाम्रा सामाजिक व्यक्तित्वहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। पहिलो गेम जीएम समाज नवलपुर र आयोजक बीच प्रतिस्पर्धा भएको छ। 1 बराबर। अहिलेसम्म अङ्क दुवैतिर एक एक छ, 1 इक्वल। अहिले जीएमको फेरि अर्को 1 अङ्क, जीएम 2 र आयोजक 1, 2-1। लगातार अङ्क जीएमको लागि, फेरि अर्को 1 अङ्क जीएमलाई, 3-1। आयोजकलाई अर्को 1 अङ्क, 2-3। उपस्थित महानुभावहरू, यो वर्ष पनि विगतको वर्ष झैँ हामीले 49औँ जिल्ला स्तरीय भलिबल प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। सातवटा टिमको सहभागिता छ। जिल्ला स्तरका टिमहरू नवलपरासी पारीबाट दुईवटा टिम, नवलपुरबाट आयोजकसहित दुई टिम, त्यसै गरी तनहुँको टिम, पाल्पाको टिम, त्यस्तै गरी यो बागमती प्रदेश प्रहरी कार्यालयबाट पनि एउटा टिम यहाँ दर्ता भएको छ। यसरी सातवटा टिमको बिचमा प्रतिस्पर्धा रहने यहाँहरूलाई जानकारी गराइन्छ। लिग चरणबाट यो गेमको फाइनलाइज हुने समेत यहाँहरूलाई हामी जानकारी गराउँछौँ। 19, भोलि र पर्सि अत्यन्त प्रतिस्पर्धात्मक हिसाबले गेमहरू अगाडि बढ्नेछन्। अङ्क तालिका हेरौँ। जीएम समाज नवलपुर 6 र आयोजक 3, 6-3। ल, घम्साघम्सी छ दुवै टिम।
खतरा डिफेन्स छ कि यिनीहरूको।
ल, घम्साघम्सीको बिचमा जीएमले 1 अङ्क थप्यो, 7-3। वेल, दुवै टिम।
उपस्थित दर्शक महानुभावहरू, विगतका वर्ष झैँ यस वर्ष पनि राष्ट्रिय स्तरमा ख्यातिप्राप्त भइसकेका खेलाडीहरूको गेम हजुरहरूले देख्न पाउनुहुनेछ। गण्डकी प्रदेशको टिमबाट खेलिसक्नुभएका खेलाडीहरू पनि यो मैदानमा खेल्नुहुनेछ। अङ्क तालिका 8-4। फेरि अर्को एक अङ्क जीएम समाजलाई। 9-5, 5-9। आयोजकको 5 छ, जीएमको 9।
वेस! सही हाने काली भाइले।
यहाँहरूलाई हामी यो पनि जानकारी गराउँछौँ कि सम्पूर्ण खेलाडीहरूलाई हामीले आवासको समेत व्यवस्था गरेका छौँ। निःशुल्क यो खेलमा भाग लिनको लागि कुनै पनि दर्ता शुल्क लिइएको छैन। निःशुल्क दर्तासहित आवासको व्यवस्था गरेका छौँ। प्रथम पुरस्कारको प्रायोजन बसन्त सामुदायिक वन उपभोक्ता समूहले गरेको छ। त्यस्तै गरी दोस्रो पुरस्कारको प्रायोजन विशेष मल्लले गर्नुभएको छ। त्यस्तै गरी तृतीय पुरस्कारको प्रायोजन हाम्रो दलित युवा समाज, खास गरी हाम्रो मुक्त बहादुर विक, जो सांस्कृतिक संयोजक पनि हुन्छ, उहाँहरूको दाजुभाइबाट यसको थर्ड पुरस्कारको प्रायोजन भएको यहाँहरूलाई जानकारी समेत गराउँछौँ। अङ्क तालिका हेरौँ। अहिलेसम्म आयोजक 10 र जीएमको 13 अङ्क छ।
वेस!
अहिले जीएम समाजले लगातार पोइन्ट ल्याइराखेको छ। जीएमको अहिले 17 छ भने यता आयोजक। दर्शक महानुभावहरू, यो 49औँ वर्षको भलिबल प्रतियोगिता अहिले हामी देखिरहेका छौँ। विभिन्न आरोह अवरोह म जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्तरका कलाकारको माझमा लोक दोहोरी सांस्कृतिक कार्यक्रम रहने छ। 18-11, जिएमको 18, यता आयोजकको 11।
हल्ला नगर त, तिम्रो हल्ला नगर भनेको सुन न, हल्ला नगर भनेको सुन्नुहोस्, हल्ला नगरिकन हेर के के गरे तेरो अहिले मैले हेरेँ भाइ, जे पाइ त्यो नबोल्नु।
अहिले आयोजकको नम्बर 13 पुगेको छ भने जिएमको 19।
लिन आइज आफै बल भाइ।
20, जिएमको 20 नम्बर छ।
ओए खतरा।
आर्थिक संयोजक रमेशजी, तपाईँ जहाँ पनि हुनुहुन्छ एकचोटि यहाँ आइदिनु होला। रमेश मिदुलजी। 22-15, 22-15। जिएमको 22 छ, आयोजकको 15। Last point for GM. आयोजकको हाम्रो टिम कोच भाइलाई म थोरै अलिकति साइडमा बस्न अनुरोध छ। 24-17। आयोजकले अर्को एक अङ्क थप्यो, 18-24। यसरी पहिलो गेम जिएम समाज नवलपुरले जितेको छ। अब दोस्रो सेट हेरौँ।
केटाहरू एक सेट हारेर जोस भुस गरेर चित्त बुझाएर अब योचोटि राम्रो खेल्छ अरे।
एउटा कुर्सी कहाँ हरायो?
दर्शक महानुभावहरू, यो अहिले आयोजकले खाता खोलेको छ। 1 इक्वल है, फेरि अर्को एक अङ्क जिएमलाई, 1 इक्वल। यो उद्घाटन खेल आयोजक भर्सेस जिएम चलिरहेको छ। भोलिदेखि हाम्रो यो गेम अत्यन्तै रोमान्टिक हिसाबले चल्नेछ। त्यसैले यहाँ सबैलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ।
भ्लगमा हाल्ने हो क्या?
साथीभाइ, आफन्त सम्पूर्णलाई लिएर यो मैदानमा निःशुल्क राष्ट्रिय स्तरको राष्ट्रिय स्तरको खेलाडीहरूको बिचमा यहाँहरूले खेल देख्न पाउनुहुनेछ।
यो यहाँनिर सुरक्षा तँलाई थाहा छैन।
जिएम समाज र आयोजक बीच निकै रोमाञ्चिक रोचक खेल भइराखेको छ र जिएम समाज नवलपुरले प्लस पोइन्ट गरेको छ। 3-2। बसन्तपुर आदर्श युवा क्लब भिएस जिएम समाज नवलपुरको निकै रोचक खेल रहेको छ।
यहाँनिर प्रकाश।
जिएम समाजले प्लस पोइन्ट गरेको छ। जिएम समाज 4, बसन्तपुर आदर्श युवा क्लब 3।
ओए सुमित भाइसँग
प्लस पोइन्ट आयोजक।
डराइ क्या सुमित भाइसँग टुक्का हात बल छोडिदिए है।
4 इक्वल।
ए सिधै आउट। ए अनि योचोटि लाइन्सम्यानलाई टार्गेट राखेको छ क्या हो?
बसन्तपुर 5, जिएम समाज 4।
काले भाइ।
जिएम समाज नवलपुरले चाहिँ प्लस पोइन्ट गरेको छ र 5 इक्वल। बल आउट भएको छ। जिएम समाज नवलपुरले प्लस पोइन्ट गरेको छ। जिएम समाज 6, आयोजक 5। प्लस पोइन्ट गरेको छ जिएम समाज नवलपुर। जिएम समाज नवलपुर 7, बसन्तपुर 5। फेरि पनि प्लस पोइन्ट गरेको छ जिएम समाज नवलपुरले। खेल निकै रोचक छ, निकै निकै राम्रो प्रयास भइराखेको छ। जिएम समाज 4 नम्बर खेलाडी मित्रले चाहिँ निकै मिहिनेत गर्नुभएको छ।
आउट बल ए यसले जान्छ क्या हो?
र प्लस पोइन्ट बसन्तपुर युवा आदर्श युवा क्लब। आयोजक भिएस जिएम समाज नवलपुरले। बल आउट भएको छ। प्लस पोइन्ट जिएम समाज नवलपुर। जिएम समाजको 10 रहेको छ भने आयोजकको चाहिँ 7। जिएम समाज र आयोजक बिचको निकै घम्साघम्सी, निकै रोमान्टिक खेल भइराखेको छ। उहाँले आदर्श समाजले सर्भ हान्दैछ। प्लस पोइन्ट आदर्श समाज। आयोजक भिएस जिएम समाज। आयोजकले फेरि पनि प्लस पोइन्ट गरेको छ। आयोजक 8, जिएम समाज 10। निकै राम्रो सर्भ थियो तर सर्भ चाहिँ क्रस हुन सकेन।
यति बेला जीएम समाज 11 नम्बर खेलाडीले चाहिँ सर्भिस गर्दै हुनुहुन्छ। सर्भिस ब्लक भएको छ भने प्लस पोइन्ट आदर्श युवा क्लब अर्थात् आयोजक भिएस जीएम समाज नवलपुर। निकै रोमान्टिक खेल भइराखेको छ। यहाँहरू जो जहाँ हुनुहुन्छ, यो नेपाल लोकसेवा माध्यमिक विद्यालयको प्राङ्गणमा चाहिँ आउनको लागि म यहाँहरू सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। खेल अत्यन्तै रोमान्टिक छ। अब भने जीएम समाजको 12 छ भने आदर्श युवा क्लबको चाहिँ 8 छ। जीएम समाजका 3 नम्बर खेलाडी भाइले चाहिँ आदर्श युवा क्लबको प्लस पोइन्ट भएको छ। आदर्श युवा क्लब 10, जीएम समाज 12। आदर्श युवा समाजका 8 नम्बर खेलाडी मित्रले चाहिँ बल सर्भिस गर्दै हुनुहुन्छ। जीएम समाजका 4 नम्बर खेलाडी मित्रले बल आउट गर्नुभएको छ भने प्लस पोइन्ट आदर्श युवा क्लब। आदर्श युवा क्लब 11, जीएम समाज नवलपुर 12।
यस्तोहरू मान्छेहरू पनि।
नम्बर हेर्दा निकै एकदमै चाहिँ निकै इक्वल, निकै कम्पिटिसन प्रतिस्पर्धामा
आउट है आउट।
16-15।
ए तेरिका।
आदर्श युवा क्लबले बल आउट गरेको छ भने नवलपुर जीएम समाज नवलपुरले चाहिँ प्लस पोइन्ट गरेको छ।
कालै।
जीएम समाज भिएस एकदम रोमान्टिक तरिकाले चाहिँ कम्पिटिसन भइराखेको अवस्था छ। 16-16, प्लस पोइन्ट आदर्श युवा क्लबले चाहिँ प्लस पोइन्ट गरेको छ। 17 आदर्श युवा क्लबले रहेको छ भने जीएम समाज नवलपुरको चाहिँ 16 रहेको छ। जीएम समाज नवलपुरका खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभयो र जीएम समाजका 4 नम्बर खेलाडी मित्रले चाहिँ सर्भिस गर्दै हुनुहुन्छ भने आदर्श युवा क्लब समाजका खेलाडी मित्र 3 नम्बर खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट गर्नुभयो भने नम्बर प्लस पोइन्ट भएको छ 18। आदर्श युवा समाज बसन्तपुर भिएस जीएम समाज नवलपुर।
ओएस। ओएस। ओए! वाउ! ए, खतरा खेलाडी
जीएम समाज नवलपुर 18-18, जीएम समाज 18, बसन्तपुर आदर्श युवा क्लब।
के हाने हो?
र अब भने जीएम समाजका 10 नम्बर खेलाडी मित्रले चाहिँ बल सर्भिस गर्दै हुनुहुन्छ भने आदर्श युवा क्लबका खेलाडी मित्रले निकै राम्रो सर्ट प्रहार गर्नुभएको छ। प्लस पोइन्ट आदर्श युवा क्लब बसन्तपुर, 19-19, 19 इक्वल।
के गर्दिएको यार?
बसन्तपुर भिएस जियाम समाज नवलपुरको खेल निकै प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढिराखेको छ भने जियाम समाजको 20 र आदर्श युवा क्लबको 19 र फेरि प्लस पोइन्ट बसन्तपुर युवा समाजका खेलाडी मित्रले चाहिँ सर्भिस गर्दै हुनुहुन्छ, निकै राम्रो सर्भिस गर्दै हुनुहुन्छ।
पागलले धन्न बिताएन।
जियाम समाजका 4 नम्बर 3 नम्बर खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभयो। 20-21, 21 जियाम समाज छ भने 20 आदर्श युवा क्लब बसन्तपुर।
वेस।
बसन्तपुर युवा क्लबका 6 नम्बर खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभयो भने प्लस 21 बसन्तपुर युवा क्लब छ भने जियाम समाज नवलपुर 21। निकै प्रतिस्पर्धा हिसाबले चाहिँ खेल अगाडि बढिराखेको अवस्था छ र जियाम समाजका 4 नम्बर खेलाडी मित्रले चाहिँ क्विक बल क्विक सर्ट प्रहार गर्नुभएको छ भने यता प्लस पोइन्ट भएको छ जियाम समाज नवलपुरको 22 र बसन्तपुर युवा क्लब 21।
के गराए?
निकै राम्रो अभ्यास गर्नुभएको छ बसन्तपुर युवा क्लबका खेलाडी मित्रले भने प्लस पोइन्ट चाहिँ जियाम समाज नवलपुर 23। जियाम समाजका 7 नम्बर खेलाडी मित्रले चाहिँ टेनिस सर्भिस गर्दै हुनुहुन्छ। निकै राम्रो सर्ट छ आदर्श युवा समाज।
ए तेरिका।
बल आउट हुन पुगेको छ। प्लस पोइन्ट जियाम समाज 24।
देब्रे ओ देब्रे।
बसन्तपुर आदर्श युवा क्लब 21। 7 नम्बर खेलाडी मित्र जियाम समाजले टेनिस प्रहार गर्दैछ भने बसन्त आदर्श युवा क्लबका खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभएको छ। बसन्तपुर आदर्श युवा क्लबका खेलाडी मित्र 4 नम्बर खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभयो भने प्लस 22 बसन्तपुर युवा समाज छ भने जियाम समाज नवलपुर 24। जियाम समाजका 14 नम्बर खेलाडी मित्रले चाहिँ निकै राम्रो सर्ट प्रहार गर्नुभयो। गेम चाहिँ ओभर भइसकेको छ र बसन्तपुर युवा क्लब भिएस जियाम समाज नवलपुरको निकै राम्रो खेल भएको थियो भने जियाम समाज नवलपुरले चाहिँ खेल जित हासिल गरेको छ र दुवै खेलाडी मित्रले चाहिँ हार्दिक बधाई पनि छ। अब भने भोलि ठिक 11 बजे यस कार्यक्रमको प्राङ्गणमा यहाँहरू सबैले चाहिँ उपस्थित हुनको लागि म यहाँहरू सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। भोलि पनि निकै प्रतिस्पर्धा, निकै रोचक खेल रहनेछ र हाम्रा
सब खेलाडी केटाहरू आउँदैछन् यहाँ अहिले होइन, लखर लखर हल्लाउँदै गाइस।
खेलाडी मित्रहरू
ठ्याक्कै गेम भ्याइयो हाम्रो केटाहरूको। त्यसपछि सामान भित्र स्याहारियो अनि त्यसपछि हतार हतार अब त्यस्तै भयो। अनि काम उता भाडा लिन जा भने सबै केटाहरू गएर भाडा लिएर आएर अनि त्यसपछि नास्ता खान केटाहरूलाई भने सबैले खायो। अनि डाइरेक्ट घर आइदियो। मैले त के बिर्सेँ के बिर्सेँ भनेको त ला भ्लग इन्डिङ गर्नै बिर्सेँ कि यार। भ्लगर फ्रम नवलपुर मध्य बसन्तपुर शीर्षक ठकुरी vlogs. Good bye all, bye guys. साथ सपोर्ट दिइराख्नु होला। अब चाहिँ म छिट्टै उदाउँदैछु सूर्य जस्तै पहिला जस्तै होइन। अब चाहिँ रेगुलरली भ्लग आउँछ होइन। अब लगभग लगभग 2 दिनमा पहिला जस्तै एउटा आउँछ। अब अहिले हुँदा चाहिँ डेली डेली हालिदिन्छु। अब चाहिँ हाम्रो गाउँमा रमाइलो छ नि त, सबै आउनु पऱ्यो। 21 गते चाहिँ साङ्गीतिक कार्यक्रम रहेको छ। त्यो कार्यक्रममा शीर्षक ठकुरी भ्लग्सले पनि, भ्लगर फ्रम नवलपुरले पनि गीत आउँछ होइन। टक्क लगाएर सुन्न भने आइदिनु होला। यदि इफ मलाई हजुरको नजरमा म राम्रो छु भने, तपाईँहरूलाई यदि म राम्रो लाग्छ भने चाहिँ मेरो लागि भए पनि एउटा गीत सुनाइदिनु होला। यति भन्दै म मेरो कुराहरू यहीँ सकाउँछु र good bye all, bye guys भनेर धेरै भन्नु नपरोस्। Bye guys.